यामो यामो मोमो मोमो।
दर्शकबिन, सोनाम र समीर भाइले मिलेर मोमो बनाउँदै खाइरहेका छन्। हेर्नुहोस् जस्ताको तस्तै यो छोटो क्लिप।
चाहिँ होइन समीर चाहिँ होइन मोमो बनाइदिइसक्यो। त्यसरी अनि अब चाहिँ आँखा चाहिँ पोल्न पनि बन्द भइसक्यो। अनि अब चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। टेन टेरेन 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 टेन टेरेन। त्यसरी यहाँ चाहिँ छ किमा।
सोनाम कति खुसी छ त?
किमा काँचै खानु मिल्छ?
मिल्दैन।
ए म एकदमै खुसी छु, किन भन्न आज म कति दिन पछाडि होइन म किमा खाँदैछु क्या।
सोनाम कति खुसी छ त?
किन भन्न ए किमा अरे मोमो मोमो।
केमा?
हेलो दर्शकबिन, गुड मर्निङ, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइले झोरले जोजोलोपा लासो भ्याफुला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्ण यो मेरो कटुवाल शिशिर भ्लगमा जोडिनुभएका सबैलाई एकमुष्ट स्वागत छ। दर्शकबिन, तपाईँले थाहा पाइसक्नु भएको छ आज पनि म आइसकेको छु र तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ, आज जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला यो मेरो च्यानललाई, र यदि मनपर्छ भने भन्दै आजको कन्टेन्ट हजुरहरूले थाहा पाइसक्नु भएको छ। जो पनि सोनाम र समीर भाइको चाहिँ फ्यान हुनुहुन्छ, सपोर्टर हुनुहुन्छ, उहाँहरूको शुभचिन्तक हुनुहुन्छ होइन, सम्पूर्णको लागि आज चाहिँ सोनाम र समीर भाइले लामो समयपछि बिचरा दुई भाइको होइन मिलनसँगै उहाँहरूले चाहिँ यति मजाले घरमै मोमो बनाउँदै खाइरहेको दृश्य देख्दाखेरि एकदमै खुसी लागेको छ मलाई। र मलाई किन खुसी लाग्यो भन्नुहुन्छ भने उहाँहरू दुई भाइ मात्रै अहिले बस्नुहुन्छ, जो चाहिँ पहिला सोनाम भाइ लमजुङमा उहाँ आमासँग बसिराख्नु भएको थियो र अहिले चाहिँ यता समीरसँग चाहिँ बस्दै आउनुभएको छ हाम्रो सोनाम भाइ। र अहिले दुईजना चाहिँ एकदमै मिलेर होइन, एकदमै दाजुभाइ चाहिँ एकदमै मजाले मिली मिली काम गर्नुहुन्छ उहाँहरू एक आपसमा होइन। यति धेरै मिलन उहाँहरूको यो होइन, किनभने सुनिता बहिनीले चाहिँ जुन उहाँ भाइहरूलाई चाहिँ दुईजना भाइलाई चाहिँ अहिले लगेर यता बेसी सहरमा राख्नुभएको छ, कोठा भाडा कोठा खोजेर होइन डेरामा चाहिँ राख्नुभएको छ अहिले कोठामा। किनभने अब त्यस्तै समस्या आइलाग्यो, अब किनभने समय सापेक्ष चल्नु पर्यो, समयले जस्तो माग्छ त्यस्तै आफू चल्नु पर्यो होइन। त्यही कारणले चाहिँ अहिले भाइहरू दुईजना लमजुङको बेसी सहरमा अहिले बस्दै आउनुभएको छ र भाइहरूलाई एकदमै शुभकामना छ, यसरी नै सधैँभरि मिलिजुली बस्नुलाई, यसरी नै एक आपसमा होइन एकदमै एकदमै मिलेर चाहिँ बसेर यसरी नै काम पनि यसरी बाँडी बाँडी दुईजनाले होइन। बिचरा सानो भाइको हेर्नु न, सानो भाइको बोली नै एकदमै मनपर्ने क्या मलाई अत्यन्तै, जो सोनाम भाइको बोली हामीले चाहिँ अब उहाँहरूको चाहिँ सानैदेखि हेरविचार गर्दै आएको, अब सानैदेखि भिडियो हेरेको, जो चाहिँ हाम्रो सुनिता धिमाल बहिनीले लगेर उहाँ राख्नुभएको थियो, सुनिता बहिनीले नै पाल्नुभयो, पालन पोषण गरेर चाहिँ यत्रो ठुलो बनाउनु भयो, ठुलो बनाएर परिवारहरू खोजी भयो, उहाँको परिवार पनि भेटियो होइन। परिवार चाहिँ तिनजुरे अनलाइन मिडियादेखि लगेर हरेक सङ्घ संस्था हरेक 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 मिडिया चाहिँ लागेर उहाँको परिवार भेटेर अहिले उहाँहरू यहाँसम्म आइपुग्नु भएको छ। र उहाँलाई धेरै दर्शक रूपी भगवान्हरूले, सहयोगी दाताहरूले, सहयोगी मनहरूले सहयोग पनि गर्नुभयो र सहयोग गरेर अहिले उहाँहरू यहाँसम्म आइपुग्नु भएको छ। र जो सोनाम र समीर भाइले चाहिँ दर्शक जो जो सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आशीर्वाद लिएर चाहिँ उहाँहरूको चाहिँ जुन आशीर्वाद छ त्यो आशीर्वादलाई चाहिँ शिरोधार्य गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। कहिले पनि दर्शकको मायालाई तपाईँहरूले चाहिँ कहिले पनि नलत्याउनु होला र यसरी भिडियो बनाइराख्नुहुन्छ तपाईँहरू, र भिडियो बनाउँदाखेरि अलिक लामो भिडियो बनाउनु होला, किनभने सबै दर्शकहरू चाहिँ तपाईँहरूको भिडियो कहिले आउला भन्दै हेर्नको लागि आतुर भइरहेको हुनुहुन्छ। र अहिले तपाईँहरूको पढाइ, अब पढ्ने उमेर हो, पढाइ चाहिँ राम्ररी पढ्नु होला होइन, राम्रोसँग पढेर केही बन्नुपर्छ, केही ठुलो मान्छे बन्नुपर्छ दर्शकबिन होइन। किनभने यो भनेको अहिले पढ्ने उमेर हो, अहिले चाहिँ पढेर अब केही गर्छु, केही होइन, केही चाहिँ एउटा सिप सिक्ने अथवा अब आफूले पढाइमा मन जान्छ भने राम्रोसँग पढ्ने, यदि पढाइमा मन जाँदैन भने अब नपढ्ने अथवा एउटा केही सिप सिक्ने बेला हो यो। तर भरिसके चाहिँ एकदमै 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 पढ्न जरुरी छ भाइहरूले, किनभने यो दुवै भाइ, जो दुईजना भाइ सोनाम र समीर भाइको खुट्टा तान्ने पनि मान्छे धेरै हुनुहुन्छ होइन। दुनियाँ थरी आरोप, नाना थरी आरोप पनि लागेको थियो, लाग्छ पनि। र त्यसरी खुट्टा तान्ने मान्छे अब दुश्मनहरू धेरै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि आफू चाहिँ एकदमै संयम भएर, आफू चाहिँ एकदम सत्यतामा टिकेर, सत्य बाटोमा मात्रै हिँडेर, सधैँभरि इमान्दार भएर होइन चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सोनाम र समीर भाइ, तपाईँहरू एकदमै एकदमै अत्यन्तै अत्यन्तै तपाईँहरू दुःखै दुःखको भारी बोकेर, दुःखै दुःख, चोटै चोट, घावै घाउ लागेर तपाईँहरू चाहिँ यहाँसम्म आइपुग्नु भएको छ। तपाईँलाई साथ सपोर्ट गर्ने सुनिता बहिनी आजभोलि उहाँ खै देखिँदैन, आजभोलि कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँको पनि भिडियोहरू केही आएको छैन, अपडेटहरू केही आएको छैन। र भाइहरूलाई एकदमै माया सम्मान छ होइन। यसरी नै सधैँभरि माया साथ सपोर्ट चाहिँ दर्शकहरूले गरिराख्नुहुनेछ। यसरी नै अगाडि बढ्नु होला। यसरी नै सधैँभरि खुसीका साथ खुसी भएर तपाईँहरू यस्तै खाना बनाएर, खाना मिठो मसिनो, अब के गर्ने, आफ्नो साथमा कोही पनि अभिभावक नहुँदाखेरि बुवा आमा, बुवा मम्मी, आफ्नो शुभचिन्तक दाजुभाइहरू, अब कोही पनि काकाबाट कोही पनि छेउमा नहुनुको पीडा भनेको तपाईँहरूलाई मात्रै थाहा छ। जसको चाहिँ हुनुहुन्न, जसको आमा बुवा कोही हुनुहुन्न, उहाँहरूलाई मात्रै थाहा हुन्छ पीडा के हो भन्ने कुरो। र भाइहरूले यसरी नै भोगिराख्नु भएको छ र यसरी नै भोग्दै भोग्दै तपाईँहरू चाहिँ अहिले परिपक्व लगभग लगभग भइसक्नु भएको छ होइन। सधैँभरि एकनास हुँदैन जिन्दगी भनेको, कहिले घाम कहिले पानी होइन, कहिले ठेस लाग्छ, कहिले के हुन्छ। त्यसै गरी तपाईँहरूको जिन्दगी चलिराखेको छ र यसै गरी सधैँभरि यसरी खुसी भएर अगाडि बढ्नुहोला होइन। एक दिन भगवान्ले तपाईँहरूको चाहिँ एक दिन भगवान्ले ढोका खोलिदिनेछन्, तपाईँहरू पुग्नुहुनेछ त्यो ढोकामा। त्यो ढोकामा पुगिसकेपछि तपाईँहरूले पनि केही न केही तपाईँहरूले बाटो पाउनुहुनेछ। त्यो बाटो पाएपछि तपाईँले निरन्तर गर्नुहोला। र एक दिन चाहिँ भगवान्ले दिन्छन् अरे, त्यो बेला चिन्नु अरे। र तपाईँहरूले पनि एकदमै इमान्दारका साथ पढाइ चाहिँ अगाडि बढाउनु होला। यो पढ्ने बेला हो। र हाम्रो सुनिता धिमाल बहिनीले पनि साथ सपोर्ट भित्री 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 तरिकाले गरिराख्नु भएको होला। उहाँ अहिले बाहिरी रूपमा आउनुभएको छैन, मिडियामा आउनुभएको छैन अहिले। दर्शकबिन होइन, सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। सधैँभरि सोनाम भाइ, समीर भाइ के गर्दैछन् होइन, सबैलाई चाहिँ चासोको विषय हुन्छ उहाँहरूको बारेमा। किनभने माया गरेर साथ सपोर्ट गरेर यहाँसम्म पुर्याउनु भएको छ सम्पूर्ण सम्पूर्ण दर्शकहरूले। त्यही कारणले गर्दाखेरि भाइहरूलाई चाहिँ एकदमै एकदमै साथ सपोर्ट, माया, सम्झना मनैदेखि होइन, सोनाम भाइ समीर भाइको सधैँभरि जय होस्, सधैँभरि जय होस् भन्न चाहन्छु म। र सम्पूर्ण दर्शकहरूले पनि साथ सपोर्ट माया साथ गरिराख्नु भएको छ। यसरी नै तपाईँहरू पनि सधैँभरि सधैँभरि मिलेर अगाडि बढ्नुहोला, कलेज जानुहोला, स्कुल जानुहोला भाइहरू होइन। कोहीसँग झैझगडा नगर्नुहोला। झैझगडा गऱ्यो भने अब आजभोलिको जमाना एकदम खराब छ, ग्याङ फाइट कोनि के फाइट, किनभने तपाईँहरूले नयाँ ठाउँमा आएर बस्नुभएको छ कोठा भाडामा होइन। त्यही कारणले एकदमै संयम भएर अगाडि बढ्नुहोला, संयम भएर बस्नुहोला भन्दै दर्शकबिन आजको यो मेरो यो भ्लगबाट बिदा हुन्छु। सम्पूर्णले साथ सपोर्ट माया गरिदिनु होला, यो मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला र सोनाम समीर भाइलाई सधैँभरि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog. फेरि फेरि म यस्तै भ्लगहरू लिएर आउनेछु भन्दै आजको भ्लगबाट बिदा हुन्छु। जय नेपाल।